लास्टमा आजको विनर पोस्ट यो मलाई सृष्टि न्यौपानेले पठाउनु भएको छ। उहाँ लेख्नुहुन्छ कि यो असली घटना हो, मैले फेसबुकमा पाएँ। यो विशेष गरी विदेशमा बस्नुहुने धेरैलाई काम लाग्छ होला, आफ्नो पडकास्टमा हाल्नुहोस् है भन्नुभएको छ। सुन्नुहोस्, एकजना व्यक्तिको यो जीवन कहानी यस्तो छ। मेरो आमा बुवाको सपना पूरा गरे मैले। सफ्टवेयर इन्जिनियरिङमा डिग्री प्राप्त गरे र अमेरिकाको एउटा कम्पनीमा काम पनि पाए। एकदमै आँटिला व्यक्तिहरूको लागि बनेको देश हो रे अमेरिका। सुरुमा पुग्दा त सपना पूरा भए जस्तो लाग्यो। यस्तो सोचे 5 वर्ष बस्यो भने त म धेरै पैसा बनाउँछु अनि आफ्नो देश फर्किएर गएर घर पनि बनाउन सक्छु, उता गएर सेटल पनि हुन्छु। मेरो बुवा सरकारी कर्मचारी, रिटायर भइसकेपछि उहाँले आफ्नो लागि कमाउनु भएको त्यही एउटा बेडरुम फ्ल्याट नै थियो। म के गरौं आफ्नो परिवारको लागि, उहाँलाई सम्पन्न बनाऊ भन्ने चाहन्थे। सुरु सुरुमा त एकदमै एक्लो महसुस हुन्थ्यो, होमसिक हुन्थ्यो, कति धेरै फोन गर्थे उता घरमा, बुवा आमासँग बोल्थे। 2 वर्ष बितेछ, बर्गर खायो, पिज्जा खायो, डिस्कोहरू घुम्न गयो, ए डलरको भाउ कति भनेर हेर्यो। यस्तो गर्दा गर्दै समय गएको पत्तै भएन। मैले विवाह गर्ने निर्णय गरेँ। बुवा आमालाई भने 10 दिनको छुट्टीमा आउँदैछु, टिकट एकदम सस्तो पाएको छु, राम्रो केटी हेर्नु होला, आउने बित्तिकै बिहा गरिहाल्छु भनेर। म हतार हतार आफ्नो देश आएँ। टाइम कम थियो, मलाई धेरै फोटो देखाइयो, बिहा गर्नै पर्ने। मैले एउटा केटी छाने। बिहापछि म अमेरिका फर्किएँ। आमा बुवालाई थोरै पैसा दिएँ र छिमेकीलाई मेरो बुवा आमालाई हेरिदिनुहोस् है, हामी अमेरिकाबाट नफर्किन्जेल भनेर पनि अनुरोध गरे। मेरो श्रीमतीलाई सुरु सुरुमा अमेरिका राम्रो लाग्यो। 2 महिनापछि एकदम अल्छी लाग्न थाल्यो अनि एक्लो पनि हुन थाल्यो। उनले एकदमै धेरै आफ्नो देश फोन गरिरहने, फोनको बिल धेरै आउन थाल्यो। कहिलेकाहीँ त हप्तामा 3-4 चोटि पनि गर्थिन्। 2 वर्षपछि हाम्रो सन्तान हुन थाले। बिस्तारै एक छोरा एक छोरीका हामी आमा बुवा भयौं। हरेक पटक जब म देश फोन गर्थे, आमा बुवासँग बोल्थे, उहाँले भन्नुहुन्थ्यो नाति नातिनाको अनुहार हेर्न मन लाग्यो भनेर। हरेक वर्ष मैले देश जान्छु भनेर विचार पनि गर्थे, तर यता पैसै पुग्दैन थियो। वर्षौं बित्दा बित्दै अब देश फर्किने त एउटा टाढाको सपना जस्तै भइसकेको थियो। एक दिन अचानकै मैले सन्देश पाएँ, आमा बुवालाई एकदमै सन्चो छैन भनेर। म देश जान चाहन्थे तर छुट्टी नै मिलेन। अर्को मेसेज पाएँ, आमा बुवा बित्नुभयो भनेर। म यता थिएँ एक्लो छोरो, उता काँच क्रिया गर्ने पनि कोही थिएनन्। मैले समाजका त्यहाँका सदस्यहरूलाई, छिमेकीहरूलाई त्यो गरिदिन पनि आग्रह गरे। आमा बुवा जानुभयो संसार छोडेर, नाति नातिना पनि हेर्न पाउनु भएन। त्यसको केही वर्षपछि मलाई बस्नै मन लागेन अमेरिका। मलाई लाग्यो अब म देशै फर्किन्छु, त्यही बरु घर जग्गा किन्छु अनि आनन्दले देशमै बस्छु। नभन्दै म देश फर्किएँ, तर यति महँगो भएछ यहाँ घर जग्गा, मैले जति पैसा जोगाएको थिएँ मैले घर जग्गा किन्नै सकिनँ। मैले फेरि अमेरिका नै फर्किने सोच बनाएँ। श्रीमतीलाई अमेरिका पटक्कै मन परेको थिएन, उनी फर्किने मानिनन्, म त यतै बस्छु भन्न थालिन्। उनी फर्किन नमानेपछि म आफ्ना दुईटा बच्चा बच्ची लिएर फेरि अमेरिका फर्किएँ। म 2 वर्षपछि पक्का आउँछु ल आफ्नो देश भनेर। समय गुज्रिँदै गयो, समय गुज्रिँदै गयो। मेरो छोरीले एकजना अमेरिकनसँग विवाह गर्ने निर्णय पनि गरिन्। मेरो छोरो अमेरिकामै जीवन बिताउन खुसी थियो अनि मैले बल्ल अब देश फर्किन्छु भनेर निर्णय गरे। त्यति बेलासम्म त अब 2 बेडरुम फ्ल्याट लिने पैसा मैले जोगाइ पनि सकेको थिएँ। अहिले म 60 वर्षको भएँ, त्यही फ्ल्याटमा बसिरहेको छु। म फ्ल्याटमै बसिरहन्छु, वरिपरि कहिलेकाहीँ तरकारी किन्न वा मन्दिरको लागि मात्रै निस्कन्छु। मेरो श्रीमती पनि मलाई छोडेर टाढा माथि भगवानकोमा गइसकिन्। कहिलेकाहीँ त मलाई लाग्छ मेरो बुवा देशमै बस्नुभयो, आफ्नो एउटा घर थियो, आफ्नो एउटा पहिचान थियो, अनि मैले आफ्नो आमा बुवा, आफ्नो सन्तान किन गुमाए त, जब एउटा एक्स्ट्रा बेडरुमको लागि। मेरा छोराछोरीले पनि कहिलेकाहीँ मलाई फोन गर्छन्, सन्चै हुनुहुन्छ भनेर सोध्छन् मात्रै। अब बिस्तारै म पनि अब खै छिटै संसार छोड्छु होला, मेरा छिमेकीहरू आएर मेरो काजक्रिया गर्छन् होला, उनीहरूलाई भगवानले रक्षा गरून्। तर अझै पनि मेरो दिमागमा एउटै प्रश्न चलिरहन्छ, के का लागि मैले सबै कुरा गरे त, एउटा जाबो एक्स्ट्रा बेडरुमको लागि? तपाईलाई पनि म त्यही भन्छु, जिन्दगी यति साह्रो पनि नबाँच्नुहोस्। एउटा घरको लागि, एउटा गाडीको लागि तपाईँले सब कुरा छोडेर अन्त्यमा पछुताउनु परोस्।